फुटेज है त गाइस, हेर्न सक्नुहुन्छ। जस यो भ्लग चाहिँ सकेको राम्रो गर्ने कोसिस गर्छु म, किनकि एडिट गर्न पनि खासै गाह्रो छैन यो भ्लग, किनभने अहिले चाहिँ हामी यसो स्न्याक्सको रूपमा ठन्डा चिसो बियर हान्दैछौँ। हाम्रो साथी
Good. Goodness. Have a good day.
के रे
गुराँस गुराँस
के भने
Have a good day.
साथी, के भन्ने भन न। हो रहेछ, हो रहेछ। ल ल
क्रेन हो नि सिर्दैन।
डोजरै ल्याउनु पर्ने तान्नलाई साथीलाई। गाडीले टप, हामी टाप कस्थ्यौँ, तिमी के गर्थ्यौ होला भन।
ए
हामी दुईजना गाडीहरू भाग्थ्यौँ, तिमी के गर्थ्यौ? के गर्थ्यौ?
म रोड के हो भोलि म गइहाल्छु साथी, के भन्ने
रुमा चाहिँ के हो, के हो जान्थ्यौ?
भोलि जान्छु भने ल्याएर खा।
भोलि
So hello and namaste, what's up beautiful people, it's me Anik Pokharel from APR Vlogs. So अहिले चाहिँ हामी छौँ भक्तपुरतिर, अनि यहाँ छ हाम्रो कञ्चन साथी। हेलो गर साथी।
हेलो
अनि हाम्रो यसलाई छ साथीहरूको एकछिन त्यो बन्द गर्नु साथी एकछिन।
आइ ल, हामी चाहिँ अब यहाँ राइडमा छौँ होइन, ट्रक राइडमा।
हामी चाहिँ छौँ अहिले टडकमा चरीकोट जाँदैछौँ। एन्ड सो यो चाहिँ भ्लग बनाइरहेछौँ हामीले। अब अस्ति इबीको पनि मैले एडिट गर्दै थिएँ हिजो कि कहिले, हिजै हो एडिट गर्न, खाना खाँदै एडिट गरिरहेको थिएँ खास। हिजो लफडा भएर त्यो एडिट नत्र त्यो ठ्याक्कै त्यो हिजो आजतिर हिजै अपलोड हुन्थ्यो कि त्यो हिजो त्यो अस्तिको हाम्रो। अब सो यस पछाडि चाहिँ अब टडक भ्लग, अस्तिको इबी भ्लग। सो गाइस त्यही हो। अब हामी अगाडिको टक्क भ्यू सिउ देखाउँछु, हेर्न सक्नुहुन्छ यस्तो देखिरहेछ।
कुन कुन चाहियो रे?
सो म हाम्रो भ्युवर्सहरूलाई चाहिँ हाम्रो भक्तपुरतिरको बाटो पनि देखाउन चाहन्छु। अहिले चाहिँ एकदमै राम्रो हुँदैछ, त्यो बिस्तारै बिस्तारै विकसित भइरहेछ है।
यहीँ छ कुरा गर्नु।
हजुर हजुर। सो गाइज अहिले चाहिँ हामी टन्न खाएर अनि यहाँ बनेपामा हामी टन्न खाएर निस्किसक्यौँ। हामी भनेको म र साथीले चाहिँ खायौँ, अनि साथी चाहिँ ओन्ली रेड बुल। सो त्यही हो, अब हामी गीत गाउँछौँ, रमाइलो गर्छौँ, बवालै गर्छौँ। आज जे गर्छौँ के गर्छौँ साथी, बवालै गर्छौँ।
भवालै गर्छौँ गीत।
भ्लग चाहिँ हेर्नुपर्छ, माया गर्नुपर्छ। आएको म त मायाको गाउँसम्म, लगाइदेऊ माया सिर्देखि पाउसम्म, घर हाम्रो रामेछाप दोलाल काठमा बस है जाउँला एकै साथ।
सिर्देखि पाउसम्म दोलाल जाउँला एकै
यस्तो यस्तो गीत सुन्दै जानुपर्छ। सो
बस
है जाउँला एकै साथ,
आउनु है जाउँला
आएको म त मायाको गाउँसम्म, लगाइदेऊ माया सिर्देखि पाउसम्म, घर हाम्रो रामेछाप दोलाल घाटको काँडो
काँडोले कोरो घर बारे रहेछ र मन
आज मलाई
ओलीको पछौरी
सो अहिले चाहिँ हामी कहाँ छौँ साथी?
हाम्रो
हामी सुकुटे
होइन कञ्चनले आमालाई भन होइन, कञ्चनले कस
सुकुटी बिचमा पुलमा छौँ हामी।
रातको 12 बजे छ, लगाइदिनु न साथी।
हजुर
रातको 12 बजे छ। हामी चाहिँ आउनु बाल कुरा गर्नु।
टाइमै देखाइदिउ न, 12 अरे
लु ओ कञ्चन
1 बजे छ।
12 बजेर 59 मिनट गएको छ।
सुन्न, यहाँ मुजी के पानी पानी छ, ढुङ्गा छ कि के छ? त्यो हाम्रो साथीमा ढुङ्गामा नाच गरेर मर भने मरिहाल्यो पानी हेर्दा साथी साथी सुन्नु न, यहाँ मुजी पानी रहेछ भने मुजी पौडेर मुजी तरेर होइन, अलि त पौडिनु मलाई नै आउँछ नि होइन,
सो अहिले चाहिँ हामी यहाँ सुकुटे बिच भन्दा यो सुकुटे बिचको यता हजुर हजुर, तर केही छैन यहाँ ढुङ्गामा, मजै आउँछ।
ढुङ्गा छ ढुङ्गा।
ढुङ्गामा मरिहाल्छ
सो अहिले चाहिँ हामी यहाँ सुकुटे बिचतिर छौँ। अनि यहाँ हाम्रो साथी के भनिदिउ नि त,
साथी। म त भन्ने कञ्चनलाई भन्छु म सबै कुरा।
ल भन नि त।
कञ्चनले यस्तो ठाउँमा ल्याइदियो आज होइन, आनन्द आएछ, रमाइलो क्या मात्र।
Hello, always rock.
Always rock,
Always rock होइन, अलवेज इन्जोय।
always rock पायो भने खाने।
साथी ल ए खाइदिउँ न
ल ल एक सडा
यति आज रात पनि भन्यो आहा सुकुटे बिच
तिमीलाई छ नि, सुन सुन कञ्चन के तिमीलाई छ नि, गाडीले टप, हामी टाप कस्थ्यौँ, तिमी के गर्थ्यौ होला भन।
ए
हामी दुईजना गाडीहरू भाग्थ्यौँ, तिमी के गर्थ्यौ? के गर्थ्यौ?
म रोड के हो भोलि म गइहाल्छु साथी, के भन्ने
रुमा चाहिँ के हो, के हो जान्थ्यौ?
भोलि जान्छु भने ल्याएर खा।
भोलि म गइहाल्छु यहाँनिर।
जेमा जे पनि हुन्छ साथी कस्तो।
आज राति चाहिँ के गर्थ्यो होला? रातभरि के गर्थ्यो? भोलि जान्थ्यो, राति के गर्थ्यो?
होइन अहिले म फोन गर्थेँ होइन, म तिमीलाई गर्थेँ उसलाई गर्थेँ, म यस्तो गाडी सम्बन्ध त टुट भइहाल्यो होइन।
कहाँ फोन गर्थ्यो?
लास्टमा म भेट्दै भेट्दिनँ कसैलाई पनि। अहिले छोडे, अहिले तिमीले मलाई छोडिदेऊ नि त, हाम्रो सम्बन्ध अहिले बस्छ त्यहीँ बस्छ होइन। तर
सो अहिले चाहिँ हामी ठ्याक्क ट्रकको पछाडि आइसक्यो होइन। ओ हामी यहीँ सुन्न लागिरहेछौँ।
बिस्तारै
साथी माथि आउनु नसकेर हेर है साथी, पुरै भ्लगमा
म आउँछु। अनि म चाहिँ यस्तो
साथी माथि आउनु नसकेर हेर है।
त्यो सानो
यहाँ छ एउटा हातले
त्यसमा चाहिँ म आइहालेँ नि।
यसलाई यहीँ उक्लिनु महाभारत भएर त्यही भएर नआयो कि।
हो हो रहेछ, हो रहेछ। ल ल
क्रेन हो नि सिधै
डोजरै ल्याउनु पर्ने छ तान्नलाई साथीलाई। ल हेर त, ल
म तर आउँछु
ए झुर्को आउनु।
अब
पुरै पुरै भ्लगमा छ, पुरै भ्लगमा प्रुफ छ है। अब के हो कसो
त्यही भएर आउँदैन भने क्या अहिले।
हो हो यस्तो गाह्रो हुन्छ साथी। सो ल अब चाहिँ हामी यस्तो छ है, हामी यहाँ टक्क हेर्नुहोस् हाम्रो यहाँ सामानहरू छ। अब हामी यहाँ चट्ट सुत्छौँ।
के हो तल हो
सो अब चाहिँ हामी सुत्न लाग्छौँ guys. Good night, bye, take care. Sorry. So कपालको हालत यस्तो।
हेलो
के भन्छ फेरि?
हेलो
आज हामी यस्तोमा ट्रकमा कस्तो मजाले सुत्यौँ। कस्तो भयो साथी सुताइ?
मरट मरट साथी मरट।
तर सही मजा आएन भने साथी, यस्तो यात्राको क्रममा यसरी सुत्न पाउनु भनेको त जोक होइन नि त यार।
तर यो मुजी एउटा पनि झरेन है, यो एउटा पनि झरेन कि
चला हेर ड्राइभर हेर, ड्राइभर कुरा गरेको।
गुरुजी हेर न।
Hello good morning. हेर हेर हिमाल कस्तो
सो गुड मर्निङ है। अहिले चाहिँ हामी कहाँ आइपुगेको थाहा छैन, हामी चाहिँ भर्खर उठेको। हामी सुतेको ठाउँ देखाउँछु हजुरहरूलाई।
खाली हो नि हामी पछाडि सुत्दिन सानो कुरा हामी आउँछौँ भनेर च्याट्ट।
ट्रकमा सुताइ, ट्रकको सुताइ एक्सपिरियन्स हामीले धेरै लिँदैछौँ है गाइस। साथी चाहिँ हाम्रो
यो हिमाल हेर्नु साथी कस्तो मजाले देखाएको थियो, सबै झरिहाल्यो नि।
गुरुजी यो समात त
हेलो
कहाँ समाएर झर्ने हो यो त? के हो झ ए खतरनाक छ त साथी यार।
ओ साथी कहाँबाट यस्तो फोहोर लागेको यार? ट्रकको सुताइ फोहोरले एकदम सिमेन्ट बोकेको थिएँ,
कहाँ त्यो झराइ चाहिँ कसरी हो झराइ?
सिमेन्टको धुलै धुलो टाँसेछ। साथी माथिबाट झर्दैछ हेर। जेस अनुभव यात्रा सँगसँगै अनुभव पनि बटुलेको छ।
पहिला पहिला बारदरीबाट चढिदिन्थ्यो यार, राति बाउले घरमा सुत्न नदिएर
साथी बाउले सुत्न दिन्थेनन् रे छम्माको, बार्दलीबाट चढिदिन्थ्यो रे।
बारदरीबाट गहिरो चढाइ कहाँ आफ्नै घरमा रातभरि तासिने, बाउले घरमा कहाँ सुत्नु दिनु, मारिहाल्छ बाउले।
थोरै हेर्नुहोस् अलिअलि हिमाल देखिएछ वरिपरि, रमाइलो छ जे होस् यस्तै हो।
सो अहिले चाहिँ हामी हेर्नुहोस् है त बाहिरको भ्यू चाहिँ यस्तो रहेछ, टक्क पारामा कस्तो मजा आइरहेछ, बाटो हेर्न सक्नुहुन्छ। ल नाच नाच,
हेर कस्तो फोहोर लाग्छ कुनामा सुत्दै म झन् सिमेन्टै सिमेन्टमा।
कस्तो दामी ठाउँ है, कस्तो दामी ठाउँ के कस्तो। अहिले चाहिँ हामी
साथ कहिले छोड्ने छैन होला।
पछाडिबाट अगाडि सरिसक्यौँ, हेर्न सक्नुहुन्छ। साथी चाहिँ बिहानै यो के मुख धुवाइ पनि कस्तो 1 लिटरै सक् मेटिदिने भयो साथीले।
पानी त एक डेक्ची हाल्छ, नुन हालिदियो भने अनि त्यहाँबाट मुख धुन उसलाई चाहिहाल्छ नि।
बाटो यस्तो दामी छ।
हामीलाई केहीको भाउ छैन, समय लिनु तिम्रो म भेटौँला। आज त्यहाँ बस्छु ल, चिया खाइदिउँ ल।
खाने सो हेर्न सक्नुहुन्छ छुर्पी चाहिँ यस्तो राम्रो यस्तो मजाले सुकाएर राख्नु भएको छ हाम्रो दिदीले। ह्याङला मोक्तान होटल भनेको चाहिँ हाम्रो मोक्तान होटल भनेको मलाई तामाङ भाषा अलिअलि आउँछ, खासै त आउँदैन। अहिले उहाँ चाहिँ छुर्पी। सो कञ्चन ओ साथी, ट्रक कुदाउनु पर्ने यहाँ अलिक बाटो राम्रो कहाँ छ?
यस ल नि त, राम्रो बाटो उसमा पोखरा जाने ठाउँमा।
कहाँ? ए हावा फेरि चल्न थाल्यो। एक मिनट जति मात्र कुदाउँछु म, एक मिनट ब्याक गर, यहीँ कुदाम। यत्रो ट्रक कुदाउनु कति मजा आउँछ हेर त साथी।
साथी म जग्गा ल्याउँछु ल।
ल
इबी उनीहरू साथी इबी
हो त।
गङ्गा आयौँ होइन साथी।
सो अहिले चाहिँ हामी मुडे बजार आइसक्यौँ। पहिला पहिला यहाँ मलाई एउटा चाहिँ के याद छ भने मामा घर जाने बेलामा हिउँ परेर पुरै यो बाटो त उ यतातिर त हिउँ परेर त्यो यस्तो हुन्थ्यो कि बाटो पुरै हिलै हिलो होइन, त्यो हिउँले भरेर बाफ्रे बाफ्रे बाफ्रे। अहिलेको मुडे बजार यस्तो भइसक्यो। यो भिडियो चाहिँ लगेर म मम्मीलाई देखाउँछु यार, होइन?
यो चाहिँ अब भिडियो ल मम्मीलाई देख्नुपर्छ।
यो वे तिम्रो सैलुङ जाने बाटो है
कुन बाटो छ जाने त्यहाँबाट
साथी।
मुडे बजार
तिमीले त्यो भ्लग बनाउने बेला चाहिँ होइन, यो बाटोमा चाहिँ म अस्ति तरकारी बोक्ने बेला तिम्रो भ्लग भइदियो, तिमी भाइरल हुन्थ्यो यार।
साथी तिमीले यो गाडी किन यार।
सुजुकीको राम्रो गाडी हो नि, सुजुकीको हो, कस्तो राम्रो छ छैन त्योभन्दा पल्लो डाँडो।
कुन गाडी सानो छ त डिस्ट्रिक्ट गरेर।
साथी 2 दिन हो मेरो, 2 दिन चाहिँ मजाले होइन रमाइलो गर्ने हो।
हजुर हजुर,
त्यहाँबाट चाहिँ 1 महिना चाहिँ मस्त काम हान्ने हो माटोक्ने, ठिक छ। अनि जेठ पुरै जेठ महिना फेरि फ्री हो, असारमा फेरि मारामार हुन्छ
तर मेरो पहिला पहिला नि सोच त्यस्तै हुन्थ्यो, रमाइलो गर्नुपर्छ त्यस्तो रहेछ। जिन्दगीलाई रमाइलो बनाउनु रहेछ, कामलाई चाहिँ रमाइलो बनाउनु पर्ने रहेछ कि, अनि जिन्दगीमा तरक्की त्यहाँबाट सुरुवात हुने रहेछ कि।
होइन। जिन्दगी भनेको आफै त्यो होइन, मेरो इन्जोय त त्यतिकै मेरो इन्जोय छ साथी, के खतरा होइन।
इन्जोय धेरै भयो क्या
मेरो काममा इन्जोय खतरा त्यस्तो न भारी बोक्नुपर्छ न मैले के गर्नुपर्छ न त दिमागको काम मात्रै हो नि त साथी होइन त।
हो नि।
चियान
ओहो धेरै क्षमा नगर साथी भयो। हेर्नुहोस् त गाइस, कति राम्रो गाउँ, कस्तो आनन्द छ।
ल र कालिम्पोङमा कस्तो हिउँ परेछ बुवा।
खोइ कहाँ कालिम्पोङ हो त्यो
यो हेर त कालिम्पोङमा सेतै छ त साथी।
श्वेता हिमाल हिउँ यहाँबाट उता दोलखा।
यहाँबाट
ल सबैलाई धन्यवाद।
दोला भिसेले लस्रा
अब म चाहिँ जन्मथलोबाट कर्मथलो प्रस्थान गर्दैछु।
ल आर्यो खोस्टा, यसको नाम चाहिँ मैले खोस्टा राखिदिएको छु।
भीमेश्वर नगरपालिका वडा नम्बर
यस्तै यस्तै यहाँ तल आएर होइन साथी, ए बसिरहेको रहेछ होइन।
आम्मामा पुरै हिमालय हो कि त्यो के हो?
हो हिमाल हो त, गौरीशङ्कर।
कस्तो बवाल देख्यो त बा। के भन्छ साथीले यार, के हिउँ पार्नलाई हो क्या हो?
यो पाराले
संसार हेर त, बाफ्रे बाफ्रे, बिस्तारै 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 बिस्तारै, गाडी धेरै कुद्छ क्या फेरि यो ट्रक कहिले काहीँ खोइ बा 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 हेर बिस्तारै।
धेरै खतरा बताउँछ गाडी।
हो ऊ त्यहाँ सेम छ ट्रक।
हामीले अस्ति हामी कुन डाँडा गएको कति एकपल्ट भन्छ, हामीले टिकटक बनाएको कहाँ हो?
अहिले बनाउनुपर्छ टिकटक।
मैले हामी टिकटक बनाएको छ नि एकपल्ट कति हो
ए पल्लो डाँडा त्यहाँ अनिलै राति लगाएर मैले त्यहाँ जाडा बनाएर निकालेको छु।
डाँडामा गएर हामीले त्यहाँ टिकटक बिर्छ अरे यार।
ए खरी ढुङ्गा लेकमा हजुर घुम्दै आइपुग्यो।
ए माथि डाँडा यहाँ साथी अस्ति हामी यहाँ टिकटक बनाएको नि
साथीलाई पनि चढाएछ मैले, साथीलाई झन् देखाइहाल्छु नि आज म।
म पनि चढेँ अस्ति।
मलाई ढिला भएर केही मतलब छैन कि आजलाई।
कुदाइ हेर न, कुदाइ कस्तो कुदाइ छ।
मरट
सो गाइज हेर्न सक्नुहुन्छ हजुर नाना
साथी ढुङ्गाहरू नि ढुङ्गा कहाँ पुग्दो रहेछ
हात दुख्छ यार मेरो,
संसार हेर त। त्यो बाटो के हो? त्यो बाटो हामी आएको बाटोहरू त्यो होइन नि,
फ्रेसनेस हो क्या। आहा
साथी?
ऊ त्यो बाटो हामी आएको सिलढुङ्गा हो त्यो,
साथी ऊ त गाउँमा पुरा ढुङ्गा
पर्दैन पर्दैन मान्छे।
त्यो गाउँमा होइन तर यहाँबाट ऊ त्यो लाली रहेछ पुरा। लु ऊ त्यो तलको
कुन लाली कुरा भन्छ कुन त्यो कटाले भने के गर्छ ल?
ल त्यो कटाइ छैन त बहादुर।
ल हेर्नुहोस्, यो तल गाउँ देखिरहनु भएको छ होला, यहाँ टडक छ। आयो हेलो गर न। आम्मामा
हेरमा
ल ल हेरी, ल हेरी, लु हेरी।
यसलाई चाहिँ भन्छ
त्यो माथि डाँडा जाने साथी, त्यो डाँडामा ब्यागको ब्याग गयो।
नजाम भयो, तिमीले लग्छौ मलाई थाहा।
बेलुकी झझरो लगाइरहेछ।
सो अहिले चाहिँ म अलिकति तलतिर आइरहेको छु। यस्तो दामी ठाउँ छ कि, यस्तो दामी ठाउँ छ कि, यस्तो दामी ठाउँ छ कि। ल हेर्नुहोस् यहाँ, चिसो फेरि यस्तो चिसो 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 त कुरै छोडिदिउँ, चिसोको त कुरै छोडिदिउँ। माथि छ हाम्रो ट्रक, साथीले मेरो भिडियो खिचिँदैछ। एन्ड म चाहिँ फेरि माथि गएर गोप्रो लिएर आएको हजुरहरूलाई यसो फुटेज देखाउँ न भनेर कि। ल हेर्नुहोस् guys, look at the view. यो हो नि त शैली, चिसो चाहिँ वाइल्डै चिसो यार, चिसो चाहिँ वाइल्डै। एउटा यस्तो फुटेज है त गाइस, हेर्न सक्नुहुन्छ। जस यो भ्लग चाहिँ सकेको राम्रो गर्ने कोसिस गर्छु म, किनकि एडिट गर्न पनि खासै गाह्रो छैन यो भ्लग, किनभने अब साउन्ड क्वालिटीहरू पनि डिस्टर्ब आउँदैन नि त, किनकि अब गाडीभित्र त्यस्तो हावासावा चल्दैन। सो त्यही हो, हेर्नु होला खरीढुङ्गा भनेर यो टक्क
ढुङ्गा चाहिँ हाम्रो यो नेपालको एकदम नम्बर 1 कम्पनी हो, बेस्ट कम्पनी।
बेस्ट।
तर यो चाहिँ हाम्रो यो राजनीतिक कारणले गर्दा यो काङ्ग्रेस एमाले माओवादी सबै बन्द गरिदिए। तर अबको नयाँ राष्ट्रसभा सरकार आउँदाखेरि चाहिँ यो खैढुङ्गालाई फेरि हाम्रो उत्कृष्ट नेपालकै नम्बर 1, विश्वकै नम्बर 1 कम्पनी चाहिँ हाम्रो बनाउनुपर्छ। चुन ढुङ्गा चाहिँ हाम्रो नेपालमा चाहिँ सबभन्दा नम्बर 1 चुन ढुङ्गा चाहिँ अब नेपालमै उत्पादन गरेर उत्खनन गरेर नेपालमै अहिले यो कम्पनीलाई फेरि यो फेरि रि गर्नुपर्छ होइन।
हजुर।
अब यसलाई फेरि अब हामीले चाहिँ बन्द भएकोलाई फेरि अब उद्घाटन चाहिँ हामी आफै गर्नुपर्छ है।
पुरै घन्टीमा दियो
ल बेस्ट बेस्ट ल ल।
पर्दैन, एक धेरै ठिक छ।
सो अहिले चाहिँ म ट्रक कुदाउँदैछु है गाइस, खरीढुङ्गामा ट्रक। खै साथी खोइ त धेरै पछाडि छोड्न आएको बोको।
आउँछ एकछिन हेर न कस्तो छ साथी ट्रकको अनुभव। बिस्तारै एकछिन कमले
छोडिदिने यो साथीलाई।
यो यहाँ अहिले चाहिँ हामी खरीढुङ्गा छौँ। टक्क हेर्नुहोस्, भ्यू हेर्नुहोस्, ठाउँ हेर्नुहोस्, के छ के छ नि। यो चाहिँ मेरो ट्रक हो, यो हो नि त नि। आहा, हेलो हाई नमस्ते सबैलाई।
स्टार्ट।
हेलो हाई अनि नमस्ते सबैलाई।
हजुर
हामी चाहिँ three brothers from different brothers लागिरहेछौँ।
हजुर
अहिले खरीढुङ्गाको यात्रामा छौँ। खरीढुङ्गा सँगसँगै अब हामी चरीकोट गइरहेछौँ। आखिर यात्रा नै हो जिन्दगी, जहाँसम्म पुग्नु छ पुगिन्छ, जिन्दगी जिउनु छ।
हो हजुर
यो
भयो।
यो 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 के हो?
ल गाइस हेर्नुहोस् है त, बाटो यस्तो दामी छ, खरीढुङ्गा पनि राम्रो छ, नेचर त्यस्तै, मौसम त्यस्तै दामी छ।
ल्याउ पानी पर्दा भगवान् पानी पर हिउँ पर साथी त हिउँ हो माथि
हेर्नुहोस् के छ के छ नि। Hi hi, hello, way to Charikot.
एउटा
मिलाउने मेरो काम ससुरालीमा।
सुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हेलो
हेलो हरानीको एक्सप्रेस
सुन न सुन साथी, यो गुराँसै रहेछ नि त है, कति सानो सानो बोट। एक्स प्लस हेर न।
गुराँस होइन रहेछ नि साथी यो। ए
सो अहिले चाहिँ हामी गुराँस किन्दैछौँ है, गुराँस, लाली गुराँस
तपाईँको गाउँ कहाँ रे?
लाली गुराँस अचम्बरी
है। thank you साथी।
म त्यहीँ आएको छु क्या।
कस्तो मजाले बनाएको है।
कहाँ रे तपाईँको गाउँ? त्यही त दोलखा कहाँ त मन्दिरभन्दा कता भन्नु त?
सो हामीले चाहिँ खाना खाइसक्यौँ, खाना खाएको चाहिँ देखाउन सकेनौँ, त्यसको लागि हामी सरी। अनि अहिले चाहिँ हामी यसो स्न्याक्सको रूपमा ठन्डा चिसो बियर हान्दैछौँ हाम्रो साथी।
Good night, have a good day,
के रे
गुराँस गुराँस
के भने
have a good day.
साथी, के भन्ने भन न।
अब हामी यहाँ जाँदैछौँ। अब त्यहाँ एउटा लोकल भाले तयार हुँदैछ
तयार के
र सुकुटी बन्दैछ। सुकुटी चाहिँ टक्क लगाएर चौरीको सुकुटी, त्यसलाई चाहिँ चट्ट।
अरूभन्दा नि लोकल मिलाइदेऊ न उसलाई, कहीँ पाउँदैन प्योर लोकल।
त्यहीँ पाउँछ,
हिजोदेखिबाट लोकल लोकल गर्दैछ
यहाँ नि पाउँछ।
अहिले हामी
साथी
ह्याप्पी चरीकोट हान्ने साथी।
Very good.
Kanchan Khadka कहाँ गयो?
लास्टै लास्टै जडाइ भयो साथी।
कसम लास्टै जड्या भयो, यो कुरा चाहिँ राइट होला, लास्टै जड्या भयो यार मा।
होइन साथी, अब हामी एउटा
यो कुरा चाहिँ एकदम राइट गरेको हामी साथी। हामीले नि जाँड खाने पैसा मात्रै जोगायो भने कति हुन्छ होला सोध।
त्यही भएर मैले अब नखाने, बरु घरमै बसेर खान्छु भनेर।
रातको 12 बजी फोन गर्छ होइन, के के हो
त्यो घरमा बसेर खान्छु भनेर मलाई ओडी मस्त हानेर साथीले त्यहाँबाट उठाइदियो मलाई यार। थेट सुतेको मान्छेले उठाइदिएर म कहाँबाट कहाँ पुऱ्याइदिएर
आज हेर त चरीकोट पुऱ्याइदियो हेर, त्यही चक्कर त्यही होइन त।
त्यही दिनको एक मिस्टेकले, एक कलले गर्दाखेरि
एक कलले गर्दा अहिले हेर ल।
ठ्याक्कै चरीकोट आइरहेर कति काम छोडेर बिचरा तपाईँको साथी भनेर एउटा र अरू पनि कोही गयो भने
तर साथी एउटा कुरो मैले फिल गरेँ नि, त्यो कञ्चनले बिहान भन्थ्यो नि साथी, त्यो किडनी सिडनी खराब भइसक्यो भनेर, त्यो गलत हो नि साथी।
होइन,
बियर खाएपछि झन् पिसाब कति आउँछ,
त्यो म त्यो गैँडा थाहा क्या, त्यसले
झन् राम्रो चाहिँ हुन्छ साथी।
त्यो गैँडाले खाना खाँदैन भनेर त्यसले हामीलाई हेपेको।
खानै छोड्थ्यो है केटाले, छोड्न नि
यस्तो नि त, उसले खाना छोड्न बाध्यतै छ त, गाइडेड हिँड्नुपर्छ साथी, बुझ्नु भएन। अनि कहीँ खानु पानी लाग्यो भने पनि खाने, अनि एक दिन खाला भोलिपल्ट खाला, अनि के गर्नु, उसले नखाँदा ठिक हो साथी, तर गाई चौध नखाए ठिक हो, तर हामीसँग भेट्दा चाहिँ खाए हुन्थ्यो।
खाँदैन है के गर्नु।
अलिकति फेरि रमाइलो छुट्टै हुन्छ। सो आज चाहिँ मैले अब
जोड के गरेको थियो बिहान?
बिहान आउँदैदेखिबाट नि 32 देवी देवकोटालाई चाहिँ सबैलाई भागेर चाहिँ सबै यहाँ आइदिनु पऱ्यो, पानी पारिदिनु पऱ्यो, चरीकोटमा मस्त पानी परेर कालिम्पोङमा मस्त हिउँ पर्नु पऱ्यो भनेर मैले जस भगवान्सँग मैले प्रार्थना गरेको थिएँ। जस अब साँच्चीकै हुन लागेको छ,
पानी पर्न लाग्छ साथीले बिहानदेखिबाट खै त्यो झाँक्री फलाए जस्तो म गर्दै थियो गाडीमा, थाहा छैन के गरे हो।
पानी चाहिँ पर्छ।
मौसम चाहिँ पानी पर्ला जस्तो भइसक्यो, साथीले चाहिँ हिउँ नै परोस् भनेर भनेको छ। अहिले भनेर साँच्चीकै अहिले छ नि हिउँ पानी पऱ्यो, पानी त पर्छ हन्ड्रेडै, मलाई थाहा भइसक्यो।
मैले भागिसकेँ त्यो बाबा।
हिउँ पर्थ्यो भने चाहिँ साथी होइन कसम रम बवाल भयो भने होइन तिमी मान्छे तिमी छौ,
होइन, अब हिउँ पर्दा बेला खाना कस्तो मजा आउँदो रहेछ होइन साथी।
हिउँ पऱ्यो भने चाहिँ तिमी मान्छे खतरनाक हो म सोध्छु कि। सो हाम्रो साथीको एउटा माग चाहिँ पुरा भइसकेको छ। भगवान्ले मान्छेको यस्तो क्या कस्तो कस्तो अचम्म हुन्छ कि भगवान्ले पनि मागेको कुरा पुऱ्याइदिन्छ क्या। ल अघि भर्खर पानी परोस्, पानी पऱ्यो, अब हिउँ चाहिँ आइरहनु।
पानी परोस् भनेको ठ्याक्क पानी पऱ्यो, अब हिउँ चाहिँ पर्दै हुन्थ्यो भने
साथीले बिहानदेखि नै हिउँ र पानी हिउँ पानी परोस् भनेर पुरै बाटोमा खै के हो त्यो झाँक्रीले त्यो हुन्छ नि हुँ गरेर जस्तो गर्दै थियो साथीले, के गर्यो पानी परिहाल्यो नि। बियर खानु, बियर बियर। सो अहिले चाहिँ हामी चरीकोटमै छौँ, अघिकै ठाउँमा छौँ। साथी के भन्थ्यौ त, के अरे तिम्रो के अरे बिहान के भएको थियो भन त?
बिहान पानी परेर र घाम लागिसक्यो अब त।
अनि के भन्छ त्यो भन त, त्यो अब बिहान के भएको थियो खाना खाने बेलामा?
ए बिहान आज त साथी सो है, आज त हिजो लास्टै खाइयो। बिहान त मलाई कस्तो भइथ्यो, कहाँ ढलाउँ कहाँ ढलाउँ कहाँ सुतौँ, खाना खान नि पुरै मन नलागिरहेको थियो होइन। तर पछि टक्क एक ग्लास बियर खाएपछि त सोरो फ्रेस भएर होइन, अहिले त पुरै फ्रेस नै।
अहिले फ्रेस छौ नि?
अब त अब त्यो 7वटा 8वटा हान्ने होला बियर।
कतिवटा हाने बियर?
अब पनि त्यति 8वटा पनि हानिन्छ। हिमा यहाँ हाम्रो भ्लग भइरहेछ क्या, यहाँ हाम्रो भ्लग भइरहेछ, यहाँ भ्लग भइरहेछ, यहाँ अब हाम्रो यहाँ चाहिँ बियर भ्लग भइरहेछ क्या।
होइन
सो हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ कि ला एकचोटि अस्ति नै आएको म त कसम दाइ।
ओ फायर।
प्याजहरू अलिकति काट्नु त।
खै दाइ हेलो गर्नु न
हेलो हाई नमस्ते हजुर।
साथी।
हेलो हेलो ल, आज चाहिँ हामी टक्क
तरङ्गे
चरङ्गे
आइरहेछौँ यहाँ,
चर्णावती
अस्ति नै होइन कञ्चन, एकचोटि आएको म त
हो, यी होतै रहेछ।
ध्यान भइहाल्यो होइन।
फ्यान कसम दाइ, यस्तो फ्यान भयो कि पुरै छोडिदियो।
हजुर आउनुपर्छ। यी क्याम्प फायर हाम्रो टक्क लाएर छ अहिले।
सो यस्तो ठाउँमा आइपुगेका छौँ कि यो त के छ के छ।
आनन्द छ होइन। यस्तो हाम्रो
अर्ग्यानिक खुवाउँछु म भन्नु मामा।
अर्ग्यानिक खाना
हो,
हाम्रो
सिकुटी
हामीलाई चाहिएकै अर्ग्यानिक हो।
तपाईँको पुरा भिजेर होइन After work.
आफै पकाउने हो खाने हो भन्नुहोस्। मैले त सुविधा आफै पकाउने खाने, यस्तो हाम्रो स्टाइलमा खाने हो।
सो अहिले चाहिँ हामी यहाँनिर कहाँ छौँ, ठ्याक्कै एकैछिन ठ्याक्कै कहाँनिर छौँ भन्छ भने हामी चरीकोटबाट चाहिँ अलिक चरीकोट नपुग्दै अलिकति अगाडि नै
चर्णावती
चरौनी खोला,
ठ्याक्कै माथिबाट झर्दा झर्दा एउटा खोला चनौती खोलानिर बाटोको
चरौती खोला रे बाजे,
चरौनी खोला,
ठ्याक्क तल्लोपट्टि हाम्रो
चरौती चरौती खोला।
चरौती चरङ्गी।
दाईको एउटा रेस्टुरेन्ट छ।
ल अब हामी चरौती खोलामा ठ्याक्क छौँ यहाँ होइन, टक्क यो हाम्रो फाइभ स्टार होटल हो यो, लग्जरियस।
हाम्रो दाईलाई कसैले पनि एकचोटि भेटेपछि
ल हजुर नमस्कार, आउनु होला तपाईँहरूलाई र यसलाई नि हाम्रो यसलाई नि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र
लाक्पा शेर्पा होटल।
अनि ल
एकदम राम्रो भ्युज दिनु होला। हाम्रो अब यहाँ हाम्रो अर्ग्यानिक खानाहरू त्यो ढेँडोहरूदेखि लिएर सिकुटीदेखि लिएर लोकल बालेदेखि हजुरहरूलाई सेवा छ।
लोकल कुखुरा पाइन्छ, ढिँडो पाइन्छ, सिस्नु पाइन्छ।
अनि सेवा छ। अनि यहाँ फेरि फ्यासिलिटीको कुरा ल यो हेरौँ कि यो आगोमा टक्क बस्ने टक्क खोइ कहाँ गयो कन्जन?
हजुरहरू आउनुहोस्। आगो यसो अर्ग्यानिक स्टाइल हाम्रो
ओहो सन्चै हुनुहुन्छ?
हजुर हजुर,
चिन्नु भयो कि भएन हजुरले?
हाम्रो बाजे
म चाहिँ अलिक चिनिनँ।
ए
हामी त च्याट जिपिटीसँग कुरा
कलाकार बाजे
अस्ति नै कुरामा अस्ति नै हजुरले त्यत्रो हाई गर्नु।
गरिदिनुपर्छ। अनि अस्ति नै अनि खोइ मायालुले के भन्ने त आउँदैन, फोन गरिन भोलिपल्ट। त्यो मायालुले फोन गरिन भोलिपल्ट।
त्यो केटी रिसाएको छ अहिले, केटी रिसाइरहेको छ अहिले।